खाम्री म साथीहरू, आज सन्डेको भिडियो चाहिँ म अलिक डिफ्रेन्ट पाराले तपाईँहरूलाई नाम्चीबाट सुरु गर्दैछु है त। नाम्चीमा चाहिँ मेरो अनमाइलीको कान्छी छोरी चाहिँ किचनमा बिजी रहेछ है। आज छुट्टीको दिन चाहिँ आमालाई सघाउँदो रहेछ है। अन्त यता फेरि गान्तोकमा लिएर आउँदाखेरि गान्तोकमा फेरि लावाङ बिजी छ, घर सफा सुग्घर यताउता गर्दैछ उसले पनि होइन। फेरि उता नाम्ची पुऱ्याउँदा फेरि यहाँ चाहिँ जेठी छोरी, उहाँ चाहिँ अनमाइलीको जेठी छोरी है, उसले चाहिँ सफा सुग्घरहरू गर्दो रहेछ। रोडको साइडमा चाहिँ त्यहाँनिर उनीहरूको त्यो पार्किङ छ, प्लस अजौँले कुखुरा पाल्नु भएको छ नि त। अन्त त्यहाँनिर सफा सुग्घरहरू गर्दो रहेछ। अन्त थाकेर चाहिँ बाउ छोरी, आप्पा र छोरीको चाहिँ रेस्ट गरिरहेको अवस्था है, उनीहरू रेस्ट गरिरहेको छ। अन्त यो भिडियो चाहिँ कहाँबाट बनिँदैछ भनेर त्यो पनि तपाईँहरूलाई देखाइदिँदैछु है। उनीहरूलाई यादै छैन यो भिडियो बनिँदैछ भनेर। यो भिडियो आउँदा चाहिँ एकैचोटि तर्सिन्छ होला हो। अन्त इङ्सुमलाई माया गर्नुहुने, इङ्सुमलाई एकदमै सोधिबस्नुहुनेहरूलाई इङ्सुम कहाँ छ भनेर त्यो पनि देखाइदिन्छु। यो चाहिँ फेरि साउथ सिक्किमै हो, यो चाहिँ तुरुङ है, मेरो माइती घरमा। इङ्सुम पनि बिजी रहेछ, घर सफा सुग्घरहरू पुरा हुँदो रहेछ, घरको आँगनहरू सफा सुग्घर है, लेउहरू लागेको सफा गर्नु ओर्नु त्यस्तोहरू गरिरहेको रहेछ। ऊ पनि पुरा बिजी है, अघिदेखि नै काम गर्दैछ भन्दै थियो। अन्त मैले मम्मीलाई भने भिडियो पठाइदिनुहोस् न त, उसको फ्यानहरूलाई देखाइदिन्छु भनेर है। फेरि उता नाम्ची पुग्दा मेरो भाइ चाहिँ मासु काट्दो रहेछ है, ऊ पनि हेल्प गर्दो रहेछ। अन्त यता फेरि लिहाङ, लिहाङ त किचनमा बिजी हो, खानापिनाहरू गर्दैछ उसले चाहिँ है, ऊ त्यसमा व्यस्त छ। फेरि आफ्नो आफ्नो सबैको आफ्नो आफ्नो ड्युटी छ है। अन्त निकै दिन भएको थियो राम्रोसँगले सफा सुग्घर नगरेकोले गर्दाखेरि चाहिँ लावाङले फेरि हो पुरा चेपचाप सफा सुग्घर पुरा हो, चेपचापबाट मैला निकाल्दैछ। म उता जानु पर्यो। यो चाहिँ बाहिरको यस्तो खुल्ला मजाको भइरहेछ। यो परेवाहरूलाई चाहिँ कसरी हटाउनु पर्ने हो, यहाँ बच्चाहरू बनाइरहेको छ माथि हो, पाप लाग्छ होला अहिले त, कहिले हुर्केर जान्छ अब कुनै यिनीहरू। हाम्रो तल चाहिँ चर्च छ कि, त्यहाँनिर गीतहरू गाउँदो रहेछ। के के हुँदैछ आज चाहिँ लिहाङले आलु फ्राई बनाएको छ हो साथीहरू। के बनाएछ लिहाङ, यो के हो? ए च्याउ, च्याउ बनाएछ हो, मसरुम भन्छ अरे त्यसलाई हो।
मसरुम भन्छ होला त्यसलाई।
अनि त्यहाँदेखि अरू माम ल्याउँदैछ। आजको चाहिँ लिहाङले बनाएको। अब म चाहिँ खानु आँटेको।
फर्स्ट टाइम बनाएको जस्तो।
एक दुई दिन मैले बनाइनँ। अन्त म चाहिँ खानु आँटेको, अब खानुको लागि रेडी बसेको छु। मलाई चाहिँ निन्द्रा पुगेको छैन आज सन्डे चाहिँ, मलाई अझै सुत सुत भन्दैछ मेरो आँखाले हो, निन्द्रा पुगेको छैन। अन्त म चाहिँ फेरि खाएर चाहिँ सुत्छु होला।
अझै
हुँदैन। लिहाङको केस कलर गर्ने भन्दैछ, आजै गर्ने भन्दैछ। अब हेरौँ।
लाइट मात्रै गर्ने नि त।
लाइट मात्रै गर्ने अरे हो, नदेख्ने खालको,
त्यो नदेख्ने खालको, उयो गर्नु नसक्ने, डिफ्रेन्सिएट नगर्नु सक्ने,
डिफ्रेन्सिएटै गर्नु नसक्ने खालको। साथीहरू जे कुरा पनि जिस्किबस्छ भन्छ नि मलाई होइन। ल त्यसो भए अबदेखि म चाहिँ जिस्किँदिनँ हो, अब म सिरियस भएर बस्छु, अब केही नभने भनेको कि तपाईँले त्यो मलाई क्लास 9 पढ्दादेखि भनेको हो, तर जिस्किनु छोड्दैन हेर्नु। खान्छु नि अन्त।
चिप्स खाने?
खाँदिनँ म। यस्तो हेर्नुहोस् त साथीहरू, यस्तो मिठो चाहिँ कस्तो डरलाग्दो मिठो हुन्छ कि यो, तर म कन्ट्रोल गर्छु।
के भन्दा अहिले म खोलेर गर्छु।
लु खाउँ न।
खानुहोस् न।
तैँले नखाइ मलाई रुच्छ क्या हो?
म त अहिले खाने।
अबै भाइ हुँदैन। त्यो तैँले नखाइकन मलाई जाँदैन घाँटीबाट मेरो माम। आइज सँगै खाने, भाइलाई पनि बोला।
खानुहोस् न, राम्रो। ल खानु।
लावाङ आइज।
खाँदैन, म डाइटमा छु अहिले।
डर चिजको भाइ आइज बस खानु।
अहिले भुँडी यस्तो निक्लिसक्यो, अब त खानु सक्दैन म।
आइज भाइ माम खानु।
यो मात्रै खान्छु अहिले। तपाईँहरू अगाइहाल्नुहोस् कि त्यहाँदेखि खान्छु।
कस्तो मिठो हुँदो रहेछ हौ साथीहरू, यो त कस्तो टेस्टी, कस्तो टेस्टी हुँदो रहेछ नि।
तर क्या मिठो है, मिठो हुँदैछ। हुन्छ, अस्ति माछा ल्याएर राखेको थिएँ नि मैले। अच्छा, गाडीमा होइन, यता ल्याएको थिएँ नि मैले।
गाडीमा। ए त्यो त खाइनँ नि मैले।
खानु
गाडीमा चाहिँ मलाई पुरा मन परेको थियो नि। हुन्छ साथीहरू, अब हामी माम खाने है त। ल नमस्कार भन्दैन, खाम्री भन्दैन लवङ सबैलाई भन् त, खाम्री म भन्न भन्न, यता हेरेर भन्, यता हेरेर भन् है, मन पराउँदैन है मान्छेले।
अब त सेवारो भन्नु लागि पनि मेरो उयो लिएर आउनुपर्छ। म सेवारो भनौँ, खोपेर आउँछ।
भन्, सेवारो मात्रै भन्न।
सेवारो उताबाट के भन्नुहुन्छ? आशीर्वाद भन्नुहुन्छ नि।
लिहाङलाई याद छ है साथीहरू त्यस्तो कुराहरू चाहिँ। चिप्स खान तैँले ल्याएको
सेवारो खाँदैन, मलाई त मिठो लागेन त।
चिप्स सब्जी आलु राम्रो पाएको छैन सर, तर पनि ठिकै छ।
त्यो फ्राई कहिले गर्ने?
काँचो पनि खानुपर्छ नि कोही बेला।
त्यो कहिले फ्राई गर्ने? आलु चिप्स अहिले गर्नुपर्छ ल।
आलु चिप्स खाँदिनँ अब यो तेलको चिजहरू म खाँदिनँ।
आलु चिप्स खानु नि? ए अर्को छ नि आलु चिप्स।
अनि फेरि अब इङ्सुमकोमा पुऱ्याइदिएको नि तपाईँहरूलाई है, इङ्सुमले कामहरू गरेको पनि मलाई पनि मजा लाग्यो हेर्नु है। अन्त त्यहाँदेखि उता पुऱ्याइदिएको। हुनु त उसले पहिला पहिला त धेरै कामहरू गर्थ्यो, आजकल चाहिँ अलिकति बेसी ठग्नु थालेको छ उसले है। अन्त यसरी नानीहरूले काम सिकाएको नानीहरूलाई है राम्रो नि त, उनीहरूले आफै यसो यताउता हेरेर गर्ने भएको चाहिँ राम्रो हो। हुनु त आजकल मैले अहिले चाहिँ मैले भिडियोमा देख्दैछु अरूहरूले पनि नानीहरूलाई यसो कामहरू लगाउने है, कामहरू गरेको भिडियोहरू लगाउनु हुँदो रहेछ है। यसरी सिकाउनुपर्छ हामीले नानीहरूलाई है, नानीहरूले पनि सिक्नु पऱ्यो नि त कामहरू कसरी गर्नुपर्छ, के गर्नुपर्छ है। जुन चाहिँ काम गर्दाखेरि चाहिँ उनीहरूलाई केही नोक्सान नहुने खालको, जस्तो कि ग्यासहरू अन गर्ने, तातो चिजहरू, तेलहरूको कामहरू चाहिँ नलगाएर अरू यताउता कामहरू त हामीले लाउनु सक्छौँ नि त भनेर चाहिँ अन्त यो देखाइदिएँ। अन्त आजको लागि चाहिँ यति नै साथीहरू, thanks for watching.